एकाएक पत्रकार भोजराज थापाले भावुक हुँदै तीनवटा स्टाटस लेखे। ती स्टाटस थिए अहिलेकी चर्चामा रहेकी बालगायिका कल्पना विष्टको बारेमा, जसलाई उनले बैतडी पुगेर काठमाडौँसम्म ल्याएर गीत रेकर्ड गराइदिएका थिए र भोजराजले चाहन्थे उनलाई अब यतै पढाउनुपर्छ र यतै पढाउनका लागि सम्पूर्ण खर्च बेहोर्ने मान्छे पनि उनले खोजिसकेका थिए, तर कल्पनाको बुवाले मानेनन् रे। यता भोजराजकी श्रीमती हस्पिटलको बेडमा हुँदा समेत कल्पनाको हितका लागि अहोरात्र खटेका भोजराज थापा यतिबेला दुःख मान्दै स्टाटस लेखिरहेका छन्। उनले लेखेको स्टाटस अबको पालोमा जस्ताको त्यस्तै। उनले लेखेको पहिलो स्टाटस छ, त्रिभुवन युनिभर्सिटी अन्तर्गत बीबीएस र एमबीएस को 100% ग्यारेन्टी अनलाइन कक्षाको लागि A to Z online institute। कक्षा लिनको लागि वाट्सएप नम्बर 9858032616मा आजै म्यासेज गर्नुहोस्। सन्तानको भविष्य आमा बुवाको हातमा हुन्छ, हामी त को हो र प्रयास गरेकै हो। त्यस्तै उनले अर्को स्टाटस लेखे, तैँले काठमाडौँमा पढाउँछु भन्थिस्, गायिका बनाउँछु भन्थिस्, तैँले हिजो घरबाट जिम्मा लिएर आएको होइन, तैँले हिजो जिम्मा लिएर घरबाट ल्याएको होइन, यो सबै कुरा सही हो। मैले गरिबी देखेँ, मैले बुवा आमाको आँसु देखेँ, अझ त्योभन्दा पनि मैले एउटी छोरी जसमा अथाह प्रतिभाको खानी देखेँ। यता काठमाडौँमा छोरीलाई स्कुल भर्ना गर्न लागेका थियौँ। बुवाले म आएपछि गरौँला जे गरे पनि भन्नुभयो। न गीत रेकर्ड भयो न स्कुल भर्ना भयो। बुवा आउनुभयो अनि बल्ल एउटा गीत रेकर्ड भयो। स्कुल भर्ना गरौँ है दाई भन्दा बुवाले म आफ्नै तरिकाले राख्छु भन्नुभयो। ठिकै छ त, त्यो कुरा राम्रो हो, सन्तानको भविष्य आमा बुवाको हातमा हुन्छ, हामी त को हो र प्रयास गरेकै हो भन्ने सोचेर हवस् दाई भनिदिएँ। अब बहिनी बुवासँगै काठमाडौँमा बस्ने कुरा सुनेको छु। मेरो एउटा बिन्ती छ दाई, छोरीलाई तुरुन्तै स्कुल भर्ना गरिदिनुहोला। गीत मात्रै गाउन लगाएर टिकटक लाइभमा मात्रै बसालेर तपाईँकी छोरीको भविष्य बन्दैन। अनि बहिनीलाई निशुल्क पढ्ने र बसाल्ने व्यवस्था गरिदिन तयार हुनुभएको अमर आदर्श स्कुल परिवारसँग क्षमा चाहन्छु। अनि जतिले बहिनीको लागि गीत तयार गर्नुभएको थियो, म तपाईँ सम्पूर्णलाई बुवाको फोन नम्बर दिनेछु, उतै कुरा गर्नुहोला। उनले कतिपय सपनाहरू आँसुसँगै बगिजान्छन् भनेर रोएको स्टिकर पनि पोस्ट गरेका छन्। त्यसपछि उनले फेरि अर्को स्टाटस लेखे, मेरो छोरा पनि तपाईँको छोरी जत्रै छ नि त, हेर्नुहोस् मेरो छोराले कति कमाछ, एउटा गीत रेकर्ड गर्यो भने कम्तीमा 10,000 आउँछ, युट्युबबाट कति आउँछ, टिकटकबाट त झन् त्यति धेरै पैसा आउँछ, टिकटकबाट झनै यति धेरै पैसा आउँछ, मेला महोत्सवबाट त झन् बाप रे बाप। यसरी ब्रेन वास गरिदिने तपाईँ हो, तपाईँले गर्दा आज एउटा सोझो बुवाले बाटो बिराउँदै हुनुहुन्छ। कल्पनाको बुवा आफैमा नराम्रो होइन र हुनुहुन्न पनि, नराम्रो बनाउने तपाईँ हो। समयसँगै तपाईँलाई पनि सबैले चिन्नेछन्। तपाईँ रट कल्पना बैतडी हुँदा कहाँ थियो, अब आफ्नै छोरासँग गीत रेकर्ड गराउँदै बसाल्नु रट भनेर उनले व्यङ्ग्यात्मक शैलीमा एकजना व्यक्तिको नाम उल्लेख नगरी उनलाई लेखेको यो स्टाटस पनि तपाईँहरूको माझमा पस्केका छौँ। र उनको यी पोस्टहरूमा केही व्यक्तित्वहरूले कमेन्ट गर्नुभएको छ। भोजराज जोशीले लेख्नुहुन्छ, आफ्नी बुढी अस्पतालमा हुँदाहुँदै पनि बहिनीको लागि रात दिन नभनी यहाँले गर्नुभएको सहयोगको जति तारिफ गरे पनि कम हुन्छ। हामीले दिन सक्ने भनेको प्लेटफर्म हो, तर अब घरबाट नै मान्दैनन् भने हाम्रो के अधिकार, तर यहाँले गर्नुभएको योगदान अतुलनीय छ, मन सानो नबनाउनुहोला। त्यस्तै सञ्चारकर्मी कमल सरगम लेख्छन्, सर संसार यस्तै छ, आजभन्दा 6 वर्ष अगाडि मलाई पनि यस्तै गरेका थिए, छाडिदिनुहोस्, गुण गर्ने संसारमा छैनौँ हामी। त्यस्तै लक्ष्मी रावलले लेखेकी छिन्, आफ्नो सन्तानसँगै बस्छु भन्नु अभिभावकको गल्ती नदेख्नुहोस्, तपाईँ सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, अभिभावकसँग बस्नु नै सुरक्षित हुन्छ बालबालिकाको लागि। दर्शकवृन्द, अब पालो तपाईँको मनमा पनि कल्पनाप्रति र भोजराज थापाप्रति लागिरहेका मनका विचारहरू तलको कमेन्ट बक्समा निर्धक्कताका साथ कमेन्ट गर्नुहोला। उहाँहरूले कमेन्ट हेरेर पनि केही कुराको डिसिजन गर्न सक्नुहुन्छ। हवस् त, यो विशेष रिपोर्टबाट म सन्तोष ओझेलिन्छु। हाम्रो भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्न सहित। Okay, thank you so much यहाँहरूले भिडियो हेरिदिनु भएकोमा।
नमस्ते सबैजनालाई, म कल्पना विष्ट, म काठमाडौँ आएकी छु। म भोजराज अङ्कलको घरमा छु र भोलि मेरो गीत रेकर्डिङ हुँदैछ।
यो मेरो नयाँ फेसबुक पेज हो, सबैजना जोडिनु होला। सबैजना नयाँ फेसबुक पेज हो मेरो, यसमा सबैजना जोडिनु होला र सबैजनाले माया गरिदिनु होला। म एउटा गीत गाउँछु। रातैभरि निद्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठाई जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै। अब म अन्तिममा एउटा गीत गाउँछु र त्यसपछि म बिदाई हुन्छु ल। तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि।
नानु, हिजो प्लेनमा आउने बेला कतिको डर लाग्थ्यो?
हजुर, सुरुमा त धेरै डर लाग्यो मलाई।
हो,
तल माथि हुने बेला कस्तो डर लाग्यो।
उड्ने बेला र झर्ने बेला है?
हो नि,
पहिलो अनुभव होइन त?
पहिलोचोटि।
अहिले 117 जनाले हेर्दै हुनुहुन्छ। एकैछिन बोल न त, तिम्रो भाषामा तिमी सकुशल काठमाडौँ आइपुग्यौ भन्नलाई के भन्ने? सब तिम्रो भाषामा भन ल।
मै काठमाडौँ आर्यौँ, अङ्कलको घरमा, अङ्कला घर छु। मेरो नयाँ फेसबुक पेज हो, सबैजना माया गरिदिया।
त्यस्तै हो। अनि मेरो नाम कल्पना हो भन्न के भन्ने?
मेरो नाम कल्पना हो, मेरो नाम कल्पना विष्ट हो।
ए, अनि खाना खायो?
बिहान नास्ता खाएको, अब भात खाने।
बिहान नास्ता खायो होइन? तिम्रो भाषाबाट भन नि त।
बिहान नास्ता खाया, अब भात खाने।
कतिमा पढ्छ अहिले तिम्रो भाषाबाट?
मै 7मा पढ्छ।
साथमा। अनि यहाँ कति धेरैले माया गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, म कमेन्ट पढिदिएँ।
ल ल,
सुशील साई शुभकामना बहिनी भनेर लेख्नु भएको छ, धन्यवाद भन, नमस्ते गर।
धन्यवाद।
अनि सङ्गीत सुमित कुमार लेख्नुहुन्छ, भोजराज सरलाई धेरै धेरै धन्यवाद भनेर। अनि नवराज भट्ट लेख्नु भएको छ, गुड लक सिस भनेर। साउन्ड कम आयो भन्नुभएको छ, साउन्ड कम आएको छ र। अनि मिलन न्युपानेले भन्नुभएको छ, दाई नमस्ते, मिठो सम्झना भनेर। माथि माथि पनि कमेन्ट छ। बहिनीको लागि के छ तपाईँहरूको प्रश्न? बहिनीको लागि केही प्रश्नहरू छ भने बहिनी तयार हुनुहुन्छ होइन त बहिनी?
हजुर।
र सबैलाई म के भन्न चाहन्छु, जतिले लाइभ हेरिरहनु भएको छ, यो बहिनीको आफ्नै फेसबुक पेज हो। बहिनी अब साङ्गीतिक फिल्डमा लागिसकेपछि आफ्ना गीतहरू प्रमोसन गर्नका लागि र बहिनी तपाईँहरूसँग डाइरेक्ट जोडिनको लागि सहज होस् भन्नका लागि हामीले यो फेसबुक पेज खोलिदिएका हौँ र यो बहिनीले आफैले चलाउने पेज हो।